Welcome and welcome back my another vlog. Each and everyone, thank you so much always supporting, loving, sharing and watching my video. हजुरहरूलाई सुस्वागतम गर्दै न्यू डे न्यू ब्लगमा भन्नु त मिल्दैन, किनभने हप्तामा दुईवटा तिनवटा चाहिँ ब्लग आउँछ, तर पनि साथीहरूले यति धेरै माया सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। आज चाहिँ हजुरहरूलाई म के गर्दैछु भन्दा चाहिँ मेरो ग्रिन हाउसमा फुलहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नु छ। म्यानेजमेन्ट भन्दा पनि सयपत्री चाहिँ अस्ति ट्रेनिङ गएर ल्याएको फुललाई चाहिँ मैले रोपेर पनि उमारिसकेको छु, तर त्यसलाई चाहिँ भित्तामा भएको कारणले गर्दा सफोकेसन भयो अरे, सास फेर्न गाह्रो भयो अरे, त्यसैले म यता सार्दैछु। अनि प्लान्टहरूलाई चाहिँ अलिक पर उता उता सारेर म्यानेजमेन्ट गर्छु अनि अरू पनि काम गर्न सक्छु। आज दिनभरिको डे के हुनेछ। अहिले यो टाइगर लिली सबैभन्दा पुरानो अर्जिनल फुल चाहिँ मेरो घरमा फुलेर ढकमक्क भएको छ। अनि आजको नजरिया भन्नुपर्दा चाहिँ एकदमै राम्रो, धेरै दिनको बर्सातको कारणले गर्दाखेरि केही काम गर्न नपाइरहेको अवस्थामा चाहिँ आज घाम लागेर चाहिँ एकदम हर्ष बढाइ भइरहेको छ। अनि हजुरहरू जाति कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथमा, अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो काम लागेछ भने चाहिँ प्लिज my humble request छ, सेयर गरेर सपोर्ट गर्नुहोला। अनि नजिक नजिकको साथीहरूले फुल अर्डर गरेर सपोर्ट गर्न सक्नुहुनेछ है त भन्दै आजको नयाँ साथीहरूलाई पनि welcome गरिसकेँ। धेरै नयाँ साथीहरू आउनु भएको छ, thank you so much. अनि आज चाहिँ म यही काम गर्दै गर्दै हजुरहरूसँग बात गर्दा गर्दै भिडियो बनाउने छु, अनि अन्तसम्म हेरेर सपोर्ट गर्नुहोला भन्दै लागौँ। अब साथीहरू, यहाँ माथिको फुल प्लान्टहरूलाई चाहिँ म मुनि लगेर राख्ने छु। जुन चाहिँ अब यहाँनिर चाहिँ म आज के राख्ने छु भन्दाखेरि चाहिँ सयपत्रीको बिउ चाहिँ, सयपत्री जुन चाहिँ ट्रेनिङबाट गरेर ल्याएको थियो त्यो चाहिँ पर अलिक भित्तामा चाहिँ त्यसलाई सफोकेसन भयो अरे, सास फेर्न गाह्रो भयो अरे भन्ने कुरा बुझेर चाहिँ अब म के गर्दैछु भने यहाँको यो जति सक्कुलेन्ट प्लान्टहरू छ नि, डल्लै डल्लै होइन, त्यहाँ पर कति छ त्यतिलाई चाहिँ यहाँ टक्कै राख्ने गरी जग्गा खाली गरेर चाहिँ म राख्ने छु। आजको म्यानेजमेन्ट गर्दैछु। अनि के के गर्छु दिनभरि त्यही देखाउने छु आज चाहिँ म। अनि अहिले चाहिँ मेरोमा चाहिँ गोदावरीहरू यस्तो बुसी, यस्तो हेल्दी, यति दामी भएको छ, यहाँ देख्न सक्नुहुनेछ। यस्तो दामी दामी कलर छ, तर वेल्लो बेसी छ मेरोमा चाहिँ आज। अहिले चाहिँ वेल्लो र एउटा नयाँ कलर थपिएको छ, हेरौँ कस्तो फुल्छ। हजुरहरूलाई चाहिँ चाहिएको छ भने चाहिँ वरिपरिको साथीभाइहरूलाई मेरोमा चाहिँ एकदमै उपलब्ध छ है। अनि हजुरहरूलाई चाहिएको छ भने तु सम्पर्क गर्नुहोला। अनि अब मेरोमा चाहिँ अब अहिले चाहिँ यस्तै प्लान्टहरू, फुलहरू सानो व्यापार स्टार्ट गरेको, बिजनेस पनि भन्नु सक्दैन, अलिअलि गर्दै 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 जाँदैछु। अब कस्तो हुन्छ अहिले चाहिँ अब यस्तै छ, दुःख सुख गरिरहेको छु। अब यो साल चाहिँ अलिक म ग्रिन हाउसहरू पनि थप्ने कोसिस गर्नेछु, किन भन्दा चाहिँ बेसी प्लान्टहरू भयो, बाहिर पर पनि धेरै नै राखेको छु। मेरो राख्ने जग्गा नभएर प्लान्टभन्दा पनि अर्किड चाहिँ बाहिर डल्लै राखिरहेको छु नि त अहिले चाहिँ, यहाँनिर अलिकति जग्गा खाली बनाउनुको लागि। अनि अहिले चाहिँ सकुलेन्ट चाहिँ एकदमै बेसी छ मेरोमा, तर भेराइटी चाहिँ कम्ती। तर अब भेराइटी कम्ती भए पनि तर एकदमै राम्रो, राम्रो भन्दा पनि अलिक बिक्री हुने भनौँ न। अनि यस्तो यस्तोहरू पनि उपलब्ध छ, हजुरहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। अनि ला यस्तो झर्छ कि ठुलो बोट भएर। अब यो सारिसकेपछि फेरि म्यानेज गर्छु अनि देखाउँछु ल। हजुरहरूलाई सयपत्रीको बिउ अब मेरोमा चाहिँ रेडी हुनु आँटिसकिसकेको छ, भइसक्यो कति त, तर कति बेसी मर्दैछ पनि, पिराइपिर भएको कारणले गर्दा म यहाँनिर हजुरहरूलाई देखाउँदैछु। अब यसलाई चाहिँ पर लगेर सेटिङ गर्छु। अनि हजुरहरूले मेरोमा स्नेक प्लान्टको भेराइटीहरू पनि पाउन सक्नुहुनेछ, जुन चाहिँ एकदमै कस्टलीदेखि लो लेभलको छ। सबभन्दा सस्तो चाहिँ यो ल। चाहिएछ भने चाहिँ सम्पर्क गर्नुहोला। हजुरहरूको होमस्टे लगायत अब डेकोरेसन गर्नेहरू भने। अनि अलिअलि छ क्याक्टस, सकुलेन्स प्लान्ट। आज चाहिँ ग्रिन हाउसमा यस्तो गर्मी छ होइन। आज चाहिँ ऊ पर भित्तादेखि लिएर यहाँ सयपत्री राख्छु दिनभरि। आज दिनभरि नै निकै लाग्छ होला, टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो, माथिको फुल तल झार्नु पऱ्यो हो, यस्तै त्यस्तै कामहरू छ। अनि हजुरहरूलाई यस्तो सकुलेन्स चाहिएको छ भने चाहिँ सम्पर्क गर्नुहोला, किनभने मेरोमा राख्ने कुरा छैन। यहाँदेखि उता चाहिँ रेडको। यता चाहिँ होइन, यहाँनिर यहाँ पनि छ रहेछ। अब के गर्नु, यस्तो बेसी मरिरहेको। सफोकेसन हुन्छ भनेको, सफोकेसन भयो भनेर। भिडियो बनाइदिने मान्छे पनि छैन। जति गर्ने हो आफै गर्ने हो, हो। त्यही कारणले आफै खाने हो, आफै मर्ने हो भने जस्तो भइरहेछ। हेलो, यसरी म यहाँ बनाउँदैछु। यो त यहीँ राख्नु पर्यो पछि। होइन। माया।
साथीहरू, मैले बल्ल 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 यसलाई यसरी सेटिङ गरेँ। जुन चाहिँ यहाँको सकुलेन्ट्सहरू छ, अब यो फुल बेचिसकेपछि त्यही राख्छु। यहाँ डल्लै छेउ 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 छेउछेउमा राखेको छु। अनि यो डल्लै गोदावरीहरू देख्नुहुँदैछ नि, त्यो पनि बिक्रीमा छ हजुरहरूलाई चाहियो भने। अनि जेरेनियम पनि हुँदैछ अहिले चाहिँ एकदम कटिङ दिइराखेको अवस्था छ। जति थियो घरमा भएकोहरू प्रायः जस्तो जेरेनियमहरू पनि बिकिसकेको छ। अनि यहाँ चाहिँ येल्लो र ओरेन्ज छ दुई कलरको। अनि चाहियो भने सम्पर्क गर्नुहोला। एकदमै दुई पत्ता भइसकेको अवस्था छ, कुनै भर्खर भर्खर सारेको छु। अनि यति नै काम। अनि यहाँ मल सुकाउने काम पनि गरेँ अलिअलि होइन। अनि यहाँ जेरेनियमको चाहिँ अब कटिङ गरिसकेको छु। कटिङ गरिसकेपछि चाहिँ सार्छु। एकदमै हाइब्रिडदेखि लो ब्रेडदेखि 50देखि 100देखि स्टार्टिङ छ है मेरोमा चाहिँ जेरेनियम। गोदावरी चाहिँ एकदमै मिठो मिठो कलरहरू उपलब्ध छ। अनि क्याक्टसहरू पनि छ होइन। अनि यो देखिसक्नुभयो उपलब्ध भएको। अनि एउटा कुरा यहाँनिर छरेको थिएँ र पनि अब अलिअलि उम्रिँदैछ, त्यो उम्रिसक्यो भने फेरि रोप्छु। अनि ह्याङ्किङहरू पनि चाहिएको छ भने भन्नु होला, अलिअलि छ। अनि यहाँ छ सकुलेन्स राखेको अघिको होइन। अनि यहाँ छ जेरेनियमहरू, यस्तो हाइब्रिड कलरहरू पनि छ। अनि अति नै यो चाहिँ कसको हो भन्दाखेरि चाहिँ कस्तो दामी भएछ हौ। यो चाहिँ ऊ पर यो सानो केटीको हो, उसले रोपेको। अनि दामी जागेछ हौ। अनि आजलाई चाहिँ यति नै। मेरो अर्ग्यानिक भिडियो, मेरो अब फ्लावरिङ भिडियो, ब्लग भिडियो, घुमेको भिडियो सबै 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 यति बेसी माया गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद, माया, सुक्रिया। अनि भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, बाबाई। ए अनि अलिकति म तपाईँहरूलाई के बिचमा लगाएको छु भने नि, जेरेनियम कस्तो कस्तो छ म त्यो पनि देखाइहाल्छु ल। अनि जेरेनियमहरू चाहिँ यो कलरहरूको पनि मैले कटिङ दिएको छु, अनि यसको पनि कटिङ दिएको छु। अलिअलि यिनीहरू चाहिँ राम्रो तरिकाले बिक्छ। यो त मेरो भरपुर छ, योमा चाहिँ दुई तिन कलर छ। यो ह्याङ्कीमा हो, तर मैले ठाडो फुलाउने कोसिस गर्छु जहिले पनि। अनि यो पनि मैले लास्ट इयर किनेको थिएँ, अब योचोटि पनि मेरोमा पनि एभाइलेबल हुने सक्छ, धेरै त होइन, अलिअलि हुन्छ। अनि यति दामी फुलेको छ। अनि यो पनि मैले यो लास्ट इयर लिएको थिएँ, योचोटि एभाइलेबल हुनसक्छ। यो त अलरेडी एभाइलेबल छ, लास्ट इयर यो पनि अलिअलि बिक्री भयो मेरो। अनि यो पनि हुनसक्छ है हजुर, एकदमै हाइब्रिड अनि एकदमै ठुल्ठुलो फुल्ने। यहाँ हेर्नु होला कत्रो बोट छ अनि कत्रो फुलेको छ। अनि यो पनि हुनसक्छ, यो सिङ्गली हो तर एकदमै मिठो कलरमा, एकदमै सेडिङ कलरमा उपलब्ध छ। लु चाहिएको छ भने चाहिँ मेरो वाउ WOO nursery फार्ममा चाहिँ भिजिट गर्नुहोला। त्यहाँनिर चाहिँ मेरो फुलहरूको अनि प्लान्टहरू के के उपलब्ध छ त्यही देखाउँदैछु। अनि अब के भन्नु र, यस्तै यस्तै छ अहिलेको भनेपछि महाबर्खा साउन सकियो, अब भदौ लागेको छ, भदौरे झरी सँगसँगै। अनि यहाँ देख्न सक्नुहुनेछ मेरो अलिकति महँगो प्लान्टहरू। ए अनि देख्न सक्नुहुनेछ बेगुनी, एउटा त डल्लै कुखुराले खाएछ हो, कस्तो रुनु मन परेको नि। यो चाहिँ मेरो अति नै आदरणीय प्यारी प्यारी बहिनी कलाको घरबाट लिएको, प्रायः जस्तो फुलिसक्यो, कति मऱ्यो। ल है हजुर, यति नै भन्दै आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई बाई। अनि के भन्न चाहन्छु भने हाम्रो गाउँमा त अहिले पहिरो गएर बेपत्ता भएको अवस्था छ। F1 भेराइटीको एकदमै भेरिकेटेड, एकदमै दामी दामी फुल्ने सयपत्रीहरू रेडी गरेको छ। हजुरहरूलाई चाहिएछ भने नजिक नजिकबाट अर्डर गरेर लिन आएर सपोर्ट गर्नुहोला अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। एकदमै हजुरहरूलाई कति चाहियो भन्नुहोला, एकदमै रिजनेबल प्राइसमा छ। तपाईँहरूलाई चाहियो भने चाहिँ आउनुहोस् ल, नजिक नजिकको साथीभाइहरू पनि सपोर्ट गर्नुहोला। अब यहाँनिरको चाहिँ एक दुईवटा ट्रेको चाहिँ तपाईँको चारवटा पत्तादेखि पाँचवटा हुन लागिरहेको अवस्था छ। आउनुहोस्, सपोर्ट गर्नुहोस्। हजुरहरूको सपोर्ट बिना केही गर्न सकिन्न, त्यसैले हजुरहरूको सपोर्ट एकदमै जरुरत छ। Okay, bye bye. यति बनाइसकेँ, अब ल्याउँदै राख्दै गर्नुपर्छ होला।